भाउजू, भाउजू, हजुरले के गर्न लाग्नुभयो?
छोडिदिनु, म कसको लागि बाँच्नु छ र? छोडिदिनु,
दाइ घरमा नभए बेला मलाई अप्ठ्यारो नपारिदिनुहोस् भाउजू, बिन्ती।
छोडिदिनु तपाईँको दाजुभाइ।
बरु म गङ्गासँग बिहे गर्ने भाउजू, बिन्ती, यसो नगर्नुहोस्।
जिन्दगी ओ उदास उदास, तडपिर कति हराए सबै रहरहरू टुटे सपना कति कति भेटिएनन् खुसीहरू लागेन कहिले शरीरमा घाम, आफू जलेर अरूलाई उज्यालो दिने हामी। गङगाराम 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 गङगाराम। जिन्दगी ओ उदास उदास, तडपिर।
तपाईँलाई मैले जुन ठाउँबाट उठाएर लगेको थिएँ हस्पिटलसम्म, त्यही ठाउँसम्म तपाईँलाई मैले ल्याइदिएको छु। अब भन्नुहोस्, तपाईँ यो गाउँको हो कि अन्य गाउँको?
सायद ऊ जुनीमा हाम्रो केही सम्बन्ध थियो कि। तपाईँ त मेरो लागि देउतै बनेर आउनुभयो। यदि तपाईँ यो ठाउँमा नआएको भए सायद म त्यही दिनमा मर्थेँ होला। बरु तपाईँ चाहिँ कहाँ जान लाग्नु भएको थियो, कसको घर हिँड्नु भएको थियो? फेरि तपाईँलाई म यो गाउँमा नयाँ नयाँ देख्छु।
म पनि मान्छे हुँ। मान्छे भएर अप्ठ्यारो परेको बेलामा सहयोग नगरे के मान्छे भएर जिउनु? भन्नुहोस्, तपाईँलाई यस्तो कसरी भयो?
तँ मेरो कुरा किन बुझ्दैनस्? तेरो बुढी आउने भए पहिला नै आइसक्थ्यो। यतिको वर्ष भइसक्यो। त्यो छोरीलाई छोडेर जाँदा सानो थिए, अहिलेसम्म त्यसलाई छोरीको माया भए पनि फर्केर आइसक्यो। त मेरो किन कुरा बुझ्दैनस्? म तँलाई माया गर्छु।
आइज।
दाइ, तपाईँ त टोलाउन पो थाल्नुभयो त।
गल्ती मेरै थियो।
त्यही भएर भगवान्ले यो सजाय दिएको हुनुपर्छ। अनि भन्नुहोस्, तपाईँ चाहिँ त्यो दिन यहाँ कसरी आइपुग्नुभयो?
दाइ, खासमा त्यो दिन म नयाँ साइनो गाँस्न आएको थिएँ तपाईँको गाउँमा। तपाईँलाई यो हालतमा देख्दा मैले हस्पिटल लानुपर्छ भन्ने सोचेँ।
ए, भनेपछि तपाईँ हाम्रो गाउँमा साइनो गाँस्न आउनुभएको। कुन चाहिँ भाग्यमानी केटी रहेछ जसले तपाईँ जस्तो मान्छेको सहारा पाउन लेखिएको रहेछ?
अहिलेसम्म त मैले उसको अनुहार पनि देखेको छैन। सायद कर्ममै रहेछ भने नमेटिएला।
यदि तपाईँ जस्तो मान्छेको भाग्यमा लेखिएको कुरा नमेटियोस्, म भगवान्सँग बिन्ती गर्छु, तपाईँले अवश्य पाउनुहुन्छ त्यो मान्छे। अनि खासमा त्यो मान्छेको नाम चाहिँ के हो?
मलाई पनि उसको काकाले बोलाउनु भएको। सहरमा हामी सँगै काम गर्थ्यौँ। नाम चाहिँ जमुना।
जमुना? मलाई कस्तो पानीतिर लाग्यो, अलिकति पानी खान पाए नि हुन्थ्यो।
के भयो दाइ? म पानी लिएर आइहाल्छु है।
हे भगवान्, यो के भयो? जमुना रे, ठिकै हो, जमुनालाई मबाट छुटाउने उपाय योभन्दा अरू छैन। जमुना, मान्छे एकदम राम्रो छ। यतिको केटो तिमीले संसारमा जहाँ खोजे पनि पाउँदैनौ। तिम्रो भाग्य बलियो रहेछ जमुना, बलियो रहेछ। मैले यो कुरा उसलाई भन्नु हुँदैन, उसलाई भन्नु हुँदैन मैले। केटो एकदम असल छ, एकदम असल छ जमुना। तिमीले साह्रै सुख पाउँछौ, तिमीले साह्रै सुख पाउँछौ।
यो जङ्गलमा कहीँ पनि पानी छैन, कहीँ मुहान छैन। मैले यो पानी कहाँबाट ल्याउने होला अब? कहीँ पानी छैन, कहाँबाट पानी ल्याउँ? सुन्नुहोस् न, मैले खोल्सा खोल्सी त्यहाँ मुहान जङ्गल सबैमा पानी खोजिसकेँ, कहीँ भेटिनँ। तपाईँले यो गाग्रीको पानी मलाई यहाँ दिन सक्नुहुन्छ?
किन र, कसलाई के भयो? हजुर त फेरि यो गाउँमा नयाँ देखिनुहुन्छ।
एकजना दाइ पानी पिउन नपाएर प्याक प्याक हुनुहुन्छ, उहाँकै लागि हो।
भइहाल्छ नि, पानी जस्तो कुरा पनि नदिने कुरा हुन्छ र?
पुग्यो पुग्यो, धन्यवाद तपाईँलाई, धेरै ठुलो गुण लाउनु भयो। दाइ पानी ल्याइदिएँ, लिनुहोस् पानी।
यो सब मेरो कारणले गर्दा भएको। त्यही पनि तँलाई ठिक भएर आएछस्। यो समयमा तेरो नजिक पर्नु हुँदैन।
भाउजू, मैले हजुरलाई यो कुरा भन्यो भने तपाईँ पक्कै रिसाइहाल्नुहुन्छ। दाजुभाइ सल्लाह गरेर गङ्गासँग बिहे गर्ने निर्णय गरेँ हामीले।
गङ्गा रे, खालि गङ्गा खालि गङ्गा, त्यो केटी मात्रै देखाएको छ यो गाउँमा, त्यो जाक्षी मात्रै छ यहाँ। तपाईँहरूको दाजुभाइलाई खालि त्यो गङ्गा मात्रै प्यारो छ, जति बेला पनि गङ्गा गङ्गा। तपाईँहरूको दाजुभाइको निर्णयले मात्रै चल्छ, म चाहिँ को होइन यो घरको, मसँग चाहिँ सल्लाह लिनु पर्दैन। होइन त्यो गङ्गामा के देख्यो? जति बेला पनि गङ्गा भनेछ, जति बेला पनि गङ्गा भनेछ। त्यो गङ्गा भन्दा गाउँमा अरू केटी कोही पनि छैन।
भाउजू, हक यो घरमा सबैको छ। गङ्गामा तपाईँले के देख्नुभयो त्यस्तो मनै नपराउनु? मैले बिहे गर्छु भनेपछि गर्छु गर्छु। तपाईँहरूलाई मेरो भविष्यको अलिकति पनि चिन्ता छैन? मेरै कारणले गर्दाखेरि गाउँमा त्यत्रो बदनाम सहेर बसेकी छ गङ्गाले। त्यो त अलिकति तपाईँले बुझ्नु न।
तपाईँको भविष्यको चिन्ता छ मलाई। देवर भनेको छोराछोरी हो, अनि त्यो जहिले गङ्गा गङ्गा गङ्गामा चाहिँ के देख्नुभयो भन्नु त?
गङ्गा भनेको एउटा पवित्र जल जस्तो हो। उसको बारेमा अहिले तपाईँले केही खोट देख्नुभएको छ?
गङ्गा पवित्र थियो भने यति बेलासम्म 28-30 वर्षसम्म के हेरेर बस्छ? मलाई थाहा छ ऊ कस्तो मान्छे हो भनेर।
जसरी हुन्छ जे गरी हुन्छ म त्यो गङ्गासँग बिहे गरेर छोड्छु छोड्छु।
त्यो गङ्गासँग बिहे गर्ने भए म यो घरमा बस्दिनँ। त्यो गङ्गासँग बिहे गर्ने भए मेरो मरेको अनुहार हेर्नुपर्छ।
दाइ नभएको बेला डुल्लो रहेनछ, मेरो मऱ्यो भने त आपत पो आइलाग्छ। भाउजू, हे भाउजू,
जति बेला नि गङ्गा गङ्गा। अब देख्छ यिनीहरूको दाजुभाइले।
खोल्टे दाइ,
हजुर हजुर,
के छ, सन्चै हुनुहुन्छ?
ठिकै छ, यस्तै छ।
टाउकोमा फेदा सेदा बाँध्नु भएको छ, के भएर?
हेर्नु न राम भाइ, अस्ति जङ्गलमा दाउरा खोज्न गएको थिएँ, एक्कासी अलिकति रुखबाट चिप्लेर लडेर अलिकति टाउकोमा नि घाउ लाग्यो, अनि अलिकति हातमा यो अम्लोमा नि समस्या पर्यो। त्यही भएर म त हस्पिटलतिर पो गएको थिएँ।
होइन कोल्टे दाइ, यत्रो बिरामी भएर यत्रो घाउचोट लाग्दाखेरि हामी गाउँलेहरूलाई सम्झिनु भएन तपाईँले?
त्यही त, तपाईँको घरमा जहिले आउँदा नि चाबी मात्रै लाग्थ्यो, के भएको रहेछ भनेर गाउँलेहरूलाई नै सोध्यौँ, तर उनीहरूले पनि थाहा छैन भने।
कसैलाई खबर गर्ने मौकै पाइएन। धन्न बिहोस भएको रहेछु। कहाँ कहाँबाट भगवान्ले पनि एउटा न एउटा मान्छे पठाइदिँदो रहेछन्। मेरो भाग्यमा भगवानै भएर जुरेर आएको रहेछन् एकजना नयाँ भाइ। उसले हस्पिटल लगेर उपचार गरेर ल्याइदिनु भयो।
खोल्टे दाइ, हाम्रो गाउँमा त्यस्तो दयालु मान्छे को आएछन् र?
त्यही त, त्यस्तो दयालु मान्छे को रहेछ हाम्रो गाउँमा? केही थाहा पाउनु भएन तपाईँले?
सबै कुरा भनौँ भने फेरि यिनीहरूले के सोच्लान्? जमुनालाई हेर्न आएको भनौँ भने फेरि अर्कै शब्द जोड्लान्। हो, भन्दिनँ यो कुरा। अब खोइ गाउँ घुम्दै आएको मान्छे रहेछन्, अब कहाँबाट कहाँबाट बाटो परेछ। म लडेको ठाउँमा आएर देखाइसकेपछि उसले उपचार गर्न हस्पिटल पुऱ्याएछ। अहिलेको समयमा यस्तो दयालु मान्छे पनि हुँदो रहेछन्। मेरो लागि त ऊ भगवानै भएर आयो।
खोल्टे दाइ, तपाईँले त त्यति राम्रो मान्छे पाउनुभएछ। मेरो हेर्नु न, बहिनी छ, भाइ छ, अराएको एउटा मान्दैनन्। मैले मात्रै कति दुःख गर्नु भनेको एउटा मान्दैन। बहिनी त्यस्तै, भाइ त्यस्तै। मलाई त यो गाउँमा बस्नै मन लाग्नु छोडिसक्यो खोल्टे दाइ, अति नै भइसक्यो। आफ्नो जीविका चलाउन नै गाह्रो भइसक्यो। त्यही एउटा गाईबाट गुजारा चलाइरहेको छु। फेरि मैले बिहे पनि गरिनँ। यी भाइ र बहिनीले दुःख पाउँछन् भनेर मैले बिहे पनि नगरिकन बसेँ। अहिले पछुतो भइरहेछ, न भाइ बहिनीले टेर्छन्। म त साह्रै टेन्सनमा परेको छु खोल्टे दाइ।
राम भाइ, भाइको नि खुट्टा लाग्यो, बहिनीको नि खुट्टा लाग्यो। अब बहिनीको बिहे पनि गर्ने बेला भयो, बहिनीको पनि बिहे गरिदियो, तिमी पनि बिहे गर। अब
राम भाइ, तिमीले बहिनी र भाइको लागि गर्नु गरिसक्यौ, आफ्नो भविष्यको बारेमा नि सोच्नुपर्ने हो। के गर्छौ? खोइ अहिलेसम्म बिहे गर्ने कुनै तयारी गरेनौ। तर जे भए पनि टाइममै आयो, तिम्रो गुनासो आज सुनियो। एउटा कुरो भन्छु, तिमी मान्छौ?
भन्नु न खोल्टे दाइ, के कुरा होला?
मेरो एउटा साली छ, सेम दिदी जस्तै, दिच्ची जस्तो ऊ त्यस्तै, फेरि जुम्लिया नै हो। तिमी पनि जुम्लिया नै पर्यौ, मेरो साली पनि जुम्लिया नै हो। जहाँसम्म लाग्छ उसले बिहे गरेको छैन, दिदीले घर छोडेकोदेखिबाट अहिलेसम्म यहाँ आएको पनि छैन। कसो भएर हिजो मलाई फोन गरेको थियो, भिनाजु के छ भनेर सोच्दै थिइन्। अब के भन्नु, अवस्था यस्तै छ भन्ने मैले दिदीको बारेमा नि कुरो गर्दै थिएँ। अब मेरो गल्ती होइन, उसैको गल्ती हो घर छोडेर हिँड्नु। अब मैले के जवाफ दिने रे? तैपनि एकचोटि आउँछु भनेर कुरो गर्दै थिइन्। यदि कथनकाल तुरुन्त आइहालिन् भने के मेरो सालीसँग बिहे गर्छौ त?
हुन्छ नि खोल्टे दाइ, अब मन पराउँछ कि पराउँदैन उसले पनि बोलाउनु, आएपछि सरसल्लाह गरौँला नि।
बल्ल भने राम भाइको घैँटोमा घाम लागेको छ अहिले।
भाउजू, भाउजू, कहाँ गयो भाउजू? भाउजू, यही बेला दाइ घरमा छैन फेरि के गर्ने होला? अरे यसो भाउजू,
के भयो सुमन दाइ? कस्तुरी आँखा नहेरेर दौडे, के भयो?
दाइ घरमा थिएनन्, भाउजू नाम लिएर झुन्डेर मर्ने भन्ने हिँडेका छन्, त्यही भएर म खोज्न हिँडेको। हिँड त पनि जाउँ, कति छन् खोजौँ। भाउजू,
के भयो?
भाउजू, भाउजू, हजुरले के गर्न लाग्नुभयो?
छोडिदिनु, म कसको लागि बाँच्छु छोरा, छोडिदिनु,
दाइ घरमा नभए बेला मलाई अप्ठ्यारो नपारिदिनुहोस् भाउजू, बिन्ती।
छोडिदिनु।
बरु म गङ्गासँग बिहे गर्ने भाउजू, बिन्ती, यसो नगर्नुहोस्।
तपाईँहरूको दाजुभाइ म मरेँ नि तपाईँहरूलाई के भयो त अनि? तपाईँहरू दाजुभाइ मलाई सल्लाह केही गर्ने होइन, म त को नै हो रहेछ र तपाईँहरूको लागि? जहिले पनि त्यो गङ्गा गङ्गा भन्दै दौडेर हिँड्नु न त, अनि गङ्गा भइहाल्यो नि तपाईँलाई।
बिन्ती भाउजू, दाइ पनि हुन्न, हजुर यस्तो नगरिदिनु। बरु म गङ्गासँग बिहे नै गरिदिने भाउजू, बिन्ती हजुरलाई म बिन्ती चाहन्छु। नै भाउजू, हजुर यस्तो नगर्नु, बिन्ती।
छोड्नु छोड्नु,
त्यो भने मान्नु भाउजू, हजुर नसुन्नुहोस्, दाइ हुन्न घरमा, मलाई गाली नपारिदिनु भाउजू, म दिन्न हजुरलाई मर्न।
त्यही गङ्गासँग खुसी भएर बस्नु न तपाईँलाई।
भाउजू, यति सानो हाँगामा तपाईँ झुन्डेर मर्नुहुन्छ? तपाईँलाई मर्नै मन लाग्यो भए यति सानो हाँगामा किन, अलि ठुलो हाँगा छानेर झुन्डिनु न।
लु झुन्डिनु, लु ट्राई गर्नु, लु।
सुमन दाई, ट्राई गरौँ कि क्या हो?
आफूलाई यत्रो टेन्सन पऱ्यो मलाई, ल ट्राई गरेर मर त।
आफ्नो पनि घरमा कोही पनि छैन, बाबुआमाले पनि छोडेर गइहाले, साँच्चै मरिदिउँ कि क्या हो? कस्तो दुख्दो पो रहेछ।
राम्रो रहेछ। ल्याटीको गाउँमा घुम्न आएको, राम्रो रहेछ हौ। ठाउँ यस्तो राम्रो छ, के भन्नु, राम्रै होला।
यो भाउजू पनि के भन्ने। भाउजू बाहिर आउनु त, सल्लाह छ एउटा। ए भाउजू बाहिर आउनु त, एउटा सल्लाह छ के।
जब एकैछिन घाँटीमा डोरी लाउँदा त कस्तो दुख्दो रहेछ। मर्ने मान्छेहरूलाई कहाँबाट आँट आउँदो हो? मर्नुपर्ने त म हो, उनीहरू किन मर्नु खोजेका हुन्? त्यत्रो अध्यक्षको मान्छे, अध्यक्ष खलोको, आफ्नो न कोही छ न केही छ, तै त मर्न आँट आउँदैन। अब यो डोरी घरतिर लानु पर्यो। अब कसैको भारी बोकेर अलिअलि पैसा पनि आउँछ, उनीहरूको मरिजाने ठाडो, मलाई गरी खानलाई काम लाग्यो।
हेर कति विरक्त लाग्दछ। न घरमा भाइ छ न घरमा बहिनी छ, म एक्लैले कति गरौँ हो। भाइलाई बहिनीलाई त्यत्रो पढाएँ, आफू नपढेर भए पनि उनीहरूको भलोमा यथाचित्त भएर लागे, तर होइन रहेछ। हेर काटेको घाँस त हाल्न फुर्सद छैन। कस्तो भाग्यले जन्मेछु हो मैले त। आमा बुवा मैले सकिनँ, मैले हारेँ। जति गर्दा पनि भाइ र बहिनीहरूले देखेनन्। मेरो अभागी कर्म, मैले भाइ बहिनीको लागि त्यत्रो गरेँ, आफ्नो भविष्य बर्बाद पारे। तर यस्तो होइन रहेछ, यो समाज स्वार्थी रहेछ आमा। आमा, मलाई माफ गरिदेऊ। न भाइ बहिनी आफ्ना भए, न बिहे गरे, सबै दोष मैले नै थियो आमा। को तिमी?
को हो रे? म यो गाउँको पाहुना।
कसको पाहुना?
म खोल्टे भेनालाई खोज्दै आएको, खोल्टे भेनाको घरै चिन्न सकिनँ।
खोल्टे दाइले अघि कुरा गर्दै हुनुहुन्थ्यो, उसकै साली होला। डिट्टो खोल्टे दाइको श्रीमती जस्तै रहेछ। खोल्टे दाइले बिहे गर भनेको साली पक्कै यही नै रहेछ।
हेलो भेना,
हजुर भन्नु।
के भयो टोलाएर बस्नु भएको त? होइन, मलाई देखेर टोलाउनु भएको त होइन?
ए होइन नि।
भेनाको गाउँमा आएको, तपाईँलाई नि भेना नै भन्नुपर्ने त होला नि। खोल्टे भेनाको घर चिन्नु भएको?
ए चिनेको छु नि।
लौ न, थाहा छ भने पुर्याइदिनु।
ए लु हिँड ल।
होइन है भेना, के केटी मान्छे जस्तो लजाउँदै हिँड्नु भएको त?
हजुर
बाटो देखाउने मान्छे त अलि अगाडि हिँड्नुपर्छ नि। यो ऐसेलु पैसाको पाक्ने होइन भने अहिले नै पाक्न थालिसकेको छ।
हुन्छ हिँड न। अँ वैशाखमै पाक्ने हो, वैशाखमै पाक्ने। खोल्टे दाइ, ए खोल्टे दाइ, बाहिर आउनु त, मैले को लिएर आइछु।
हजुर।
उहाँ नै हो तपाईँको भिनाजु।
भिनाजु नमस्ते।
ए राम भाइ, कसरी भेट्यौ?
हजुर तपाईँलाई खोज्दै आउनु भएको रहेछ, मेरो घरमा भेट भयो, अनि फेर लिएर आएको, बाटो देख्नु भएको रहेछ।
मैले बिहानै भनेको होइन, डिट्टो दिदी जति छिन्। आखिर तिम्रो भाग्य पनि बलियै छ कि क्या हो? फेरि आउन साथ तिमीलाई पो भेटिछिन् पहिला।
है खोल्टे दाइ।
भिनाजु, के तपाईँलाई के भयो? कसरी भयो यो सब? पुरै चोटै चोट भएर बसिरहनु भएको छ त, के भयो यस्तो?
खास त्यस्तो केही पनि होइन नानी, अलिकति जङ्गलमा गएको थिएँ, लडेर यो घाइते भएको हो म, त्यस्तो केही पनि होइन। राम भाइ बसौँ न, बस बस।
हुन्छ हुन्छ खोल्टे।
अनि साली नानी, यत्रो वर्षसम्म मेरो याद आएन, आज कसरी आइपुग्यौ तिमी यहाँ?
कसरी आउनु नि भिनाजु, बाटै बाटो आएको नि। भेनाको माया लागे आएँ नि। जे गल्ती गरेँ नि दिदीले गरिहाले, अब म छु भिनाजु, पिर नलिनु, अब म यहीँ बस्ने हो।
अनि तिमी त विदेशमै समय कटाउँछु भनेर गएको थियौ, फेरि 2-3 वर्ष नकट्दै आइपुगेछौ नेपाल, भनेपछि पैसा राम्रै कमाएर आयौ जस्तो छ। अब त बिहा गर्ने सुरसार पनि कस्यौ होला नि, होइन?
भिनाजु अब जाँदिनँ होला, 2-3 वर्ष विदेश पठाइहालेँ, अब यसो भेनाको गाउँतिर बिहा बस्नु पर्ला जस्तो छ म त।
देख्यौ त राम भाइ, मैले तिमीलाई अघि नै भने नि, अब कुरो मिल्ला जस्तो नि छ है।
केटा खोजिसक्नु भएको होला। अब हामी कहाँ गाउँमा बसेको, उहाँ कहाँ सहरमा गएर आउनुभएको।
अब गाउँमै बस्छु भनेकी छिन् त गाउँमै बिहे गर्छिन् होला नि।
त्यो त अब खोल्दै दाइ सहरमै केटा ठिक पार्नु भयो होला।
के सहरतिर केटा ठिक पारेको छौ त तिमीले बिहे गर्ने?
सहरतिर ठिक पारे भए त भेना गाउँमा किन आउँथे र नि? यसो भेनाले मिलाइदिनुहुन्छ कि भनेर आएको नि त नि।
ल ठिक छ, अब केही होला जस्तो छ।
नमस्ते
नमस्ते। तिमीलाई मैले कति दिन भइसक्यो बोलाएको, आज त 4 दिन भइसक्यो, बल्ल आज आउँदैछौ त।
दाइ, आउन त म समयमै आएको थिएँ। भइगयो, जाउँ घरमै गएर कुरा गरौँला।
ल ठिक छ, आऊ। पानी पनि आयो है।
हो पानी पनि धेरै ठुलो आयो।
अब पानी आउने सिजनै हो, पानी त आउन परिगयो नि। के गर्नु, हाम्रो गाउँघर यस्तै छ,
सबैको यस्तै त हो।
अब गाउँघरमा जन्मियो, के गर्नु, अब गाउँमै बस्नु पर्यो। जमुना कहाँ गइसक्यो? जमुना, जमुना, पानी 2 गिलास लिएर आऊ त, यहाँ को आएको छ हेर्न आऊ। के गर्नु त अब, यस्तै छ गाउँले जिन्दगी, बाँचिया छ।
ठिकै छ नि, गाउँमा झन् स्वच्छ हावापानी पाइन्छ, राम्रो छ नि।
ल छोरीले पानी ल्याऊ, पानी ल्याऊ।
तिमी नै हो जमुना?
होइन, तिम्रो त पहिल्यै चिने जाने थियो कि क्या हो, कहाँ भेटेको थियौ?
होइन, त्यस्तो केही पनि होइन।
हेर न, मेरो छोरी यही हो। कस्तो लाग्यो तिमीलाई?
दाइ, एकदम राम्रो छ हजुरको छोरी, मलाई एकदम मन पर्यो।
मेरो छोरी यही हो, शील स्वभाव छे, राम्री छे, पढालेखी छे। तिमीलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लाग्यो दाइ। यतिको केटी पाए त म आफूलाई भाग्यमानी ठान्छु।
ल ठिकै छ नि त, अब तिम्रो भाग्य पनि अब सुध्रिने दिन आए जस्तो छ।